आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा एनजिओले चाहिँ 22 जना कर्मचारीहरू खोजेको छ, जसमा +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूदेखि लिएर ब्याचलर्स, मास्टर्स गरेका व्यक्तिहरू पनि अप्लाई गर्न सकिन्छ। यो भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। यसरी एउटै अर्गनाइजेसनमा धेरै भ्याकेन्सी खोजिनु एकदमै राम्रो हो र +2 लेभलका कर्मचारीहरू मात्रै 10 जना मागिएको हुनाले हाम्रा लागि यो अझै महत्त्वपूर्ण पनि रहन सक्छ। यो कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल। म लामो समयदेखि नेपालको डेभलपमेन्ट सेक्टरमा काम गरिरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगै आउने घन्टीलाई प्रेस गरेर अलमा पनि यहाँले प्रेस गर्नुहुनेछ भन्ने अपेक्षा हो। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरूमा अप्लाई गर्नुपर्ने भयो, भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति तल स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो चाहिँ एउटा रिसर्च बेस्ड डेटा कलेक्सनमा काम गर्ने एउटा कम्पनी हो, जसले यो एनजिओकै थिममा चाहिँ काम गर्छ, जसमा 22 जना कर्मचारी मागिएको छ। 10 जना चाहिँ +2 लेभल पास गरेका अथवा इन्टरमिडिएट पास गरेका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने पोजिसनहरू छन्, जसमा अफिसर, असिस्टेन्ट, इन्टरप्रेनरसिप अफिसर लगायतका पोजिसनहरू पनि छन्। हामी यसको बारेमा डिटेलमा छलफल गर्छौँ। तपाईँले आफ्नो योग्यता, अनुभवहरू अप्लाई गर्नुपर्ने हुन्छ र जहिले पनि भ्याकेन्सीमा अनुभव मागेकै हुन्छ। यदि हामीले त्यो अनुभव मागेको छ, मैले अप्लाई गर्दिनँ भनेर डराएर छोड्यो भने हामीले कहिल्यै पनि जागिर पाउने सम्भावना चाहिँ हुँदैन। सो जति नै अनुभव मागे पनि अप्लाई गर्न छोड्नु हुँदैन। हामीले अप्लाई गर्दै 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 जानुपर्छ भन्ने कुराको जानकारी यहाँलाई राख्दै यो भ्याकेन्सीको बारेमा म डिटेल जानकारी यहाँलाई दिनेछु। त्यसका निम्ति म मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मेरो अपेक्षा छ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सोइल टेस्ट प्राइभेट लिमिटेड रहेको छ। यो चाहिँ नेपालको इन्टरनेसनलको आइएसओ सर्टिफाइड, जुन सर्टिफाइड एउटा कम्पनी भनिन्छ, त्यो चाहिँ सर्टिफाइड एउटा कम्पनी हो, जसले यो पाइनियर इन्जिनियरिङ म्यानेजमेन्ट अनि कन्सल्टेन्सी अनि फर्मको रूपमा चाहिँ इस्टाब्लिस भएको एउटा इन्जिनियरिङ कन्सल्टेन्सीको रूपमा चाहिँ इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो, जुन 1979मा चाहिँ इस्टाब्लिस भएर यसले चाहिँ काम गर्दै आइरहेको छ। र यसले विशेष गरी इन्जिनियरिङ म्यानेजमेन्ट जुन सर्भिसहरू प्रोभाइड गर्छ, जसमा बिल्डिङ, सिभिल अनि geotechnical, environmental engineering, disaster management लगायतका यी सेक्टरहरूमा चाहिँ काम गर्छ। त्यसको सम्बन्धित डेटाहरू कलेक्सन गर्ने, एनालाइसिस गर्ने, त्यसको रिपोर्टिङहरू गर्ने काम गर्छ। र अहिले यो अर्गनाइजेसनलाई पनि त्यस्तै खालका पोजिसनहरूमा काम गर्ने गरी स्टाफ चाहिएको छ, जसमा डेटाबेस एन्ड रेकर्ड अफिसर चाहिएको छ एकजना। र यो bachelor's degree in database science management information systems होइन, कम्प्युटर साइन्समा चाहिँ नि अथवा एग्रिकल्चरहरूमा ब्याचलर्स गरेको हुनुपर्छ र कम्तीमा 5 वर्ष डेटाबेसमा काम गरेको, डेटाहरू राख्न सक्ने, त्यसको टुल्स र ट्याब्लेटहरू बनाउन सक्ने, फिल्ड लेभलमा गएर काम चाहिँ गर्न सक्ने खालको स्किल्स भएको व्यक्ति चाहिँ चाहिएको छ भनेको छ। अर्को भनेको gender and social inclusion GSI specialist एकजना, जसमा अप्लाई गर्नलाई bachelor's degree in sociology, anthropology, gender study, environmental science, environmental engineering, management होइन, यी सब्जेक्टहरूमा ब्याचलर्स गरेको र कम्तीमा 5 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ। GSI भनेको यो जेन्डर एन्ड सोसल इन्क्लुजनसँग सम्बन्धित को बारेमा नलेज भएको, जसमा लाइभलीहुड होइन अनि हेल्थ यस्तो खालकोमा चाहिँ नलेज भएको हुनुपर्छ। जुन social economic, agriculture, environmental, community डेभलपमेन्टमा इन्टरप्रेनरसिपहरूमा यो GSI भूमिका के हुन्छ, त्यसलाई चाहिँ कसरी कर्पोरेट गर्न सकिन्छ भन्ने कुराको नलेज हुनुपर्छ भनिएको छ। अर्को भनेको off farm skills development specialist एकजना, masters degree in social science, technical education र रिलेभेन्ट फिल्डमा चाहिँ नि मास्टर्स गरेको, ट्रेनिङहरूको बारेमा चाहिँ नलेज भएको, ट्रेनिङ दिन सक्ने टटको 2 लेभलको सर्टिफाइड भनेको छ। र minimum 7 years of highly performance in the यो ट्रेनिङ दिनुपर्ने हुनाले अलिकति हाई लेभलको स्किल्स मागिएको छ। यो जुन इकोनोमिक्स, एग्रिकल्चर, इन्भाइरोमेन्टल यस्तो खालमा चाहिँ ट्रेनिङहरू दिनुपर्ने भन्ने रहेछ यो चाहिँ। अर्को भनेको लाइफ स्टक स्पेसलिस्ट 3 जना, ब्याचलर्स डिग्री इन एनिमल साइन्समा चाहिँ ब्याचलर्स डिग्री गरेको र 5 वर्ष यो फिल्डमा काम गरेको हुनुपर्छ भनिएको छ।
एग्रिकल्चर स्पेसलिस्ट 3 जना, यो पनि bachelor's degree in agriculture science, engineering, agriculture इकोनोमिक्समा काम गरेको र 7 वर्ष चाहिँ यो फिल्डमा काम गरेको हुनुहुन्छ भनेको छ। यो फिल्ड भनेको सम्बन्धित आफूले पढेको विषयमा फिल्डमा भनेको छ। अनि स्पेसलिस्ट अफिसर भन्ने जुन शब्दावली छ त्यो सुन्ने यहाँहरू नतर्सिनु होला, त्यो एउटा पोजिसन हो होइन, त्यो सुन्ने बित्तिकै हामी डराउनु पर्दैन। अर्को भनेको इन्टरप्रेनरसिप डेभलपमेन्ट अफिसर 3 जना, bachelor's degree in social science, business administration होइन, अप्लाइड अथवा नेचुरल साइन्सहरूमा ब्याचलर्स गरेको, कम्तीमा 5 वर्ष चाहिँ नि इन्टरप्रेनरसिपको सेक्टरमा काम गरेको, जसमा यो प्लानिङ एक्जिक्युटिङहरू गर्ने, रिपोर्टहरू लेख्न सक्ने, कोअर्डिनेसन कोलाबोरेसन गर्न सक्ने स्किल भएको हुनुपर्छ भनिएको छ। र अर्को भनेको डिस्ट्रिक्ट प्रोग्राम असिस्टेन्ट 10 जना, जसमा +2 सर्टिफाइड होइन, इन्टरमिडिएट +2 गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। यो चाहिँ हाम्रो लागि अलिकति महत्त्वपूर्ण हुन्छ अरूभन्दा, किन भन्दा +2 लेभलको मात्रै क्वालिफिकेसन छ, तर 5 वर्षको हाइली एक्सपिरियन्स चाहिन्छ भनेको छ र हामी पनि अप्लाई गर्नुपर्छ नडराइकन। जसमा जुन economics, agriculture, environmental, community development, entrepreneurship development लगायतका सेक्टरहरूमा काम गरेको नलेज हुनुपर्छ भनेर यसले चाहिँ भनेको छ र यसमा हामीले अप्लाई गर्नुपर्छ। यो कम्पनी मलाई लाग्छ राम्रो नै छ होइन। अब यो चाहिँ 2 दिन अगाडि चाहिँ यसमा यो भ्याकेन्सी चाहिँ पब्लिस भएको रहेछ। यसमा कहिलेसम्म अप्लाई गर्ने भन्ने यसले डिटेल भनेको छैन। मैले यो भिडियो बनाउँदै गर्दा आज यो 26 जनवरी छ, 26मा 2 दिन भनेपछि अब 5 दिन पछाडि लगभग हामीले एक हप्ताभित्र यो 26, 25, 24, 24बाट गर्ने र यहाँले एक हप्ताभित्र यसमा अप्लाई गरिसक्नुहोला। अप्लाई गर्नका निम्ति यसमा चाहिने डकुमेन्टहरू के छ त भन्दा सिभी विथ एक्सपेक्टेड सेलेरी, तपाईँले कति चाहिँ एक्सपेक्ट सेलेरी गर्नुभएको छ अनि रिफरेन्स पनि हुनु पर्यो भनेको छ। तपाईँले एउटा एप्लिकेसन लेटर लेख्नु पर्यो अनि सिभी बनाउनु पर्यो र support@soisoiltest.com.np, फेरि गर्ने support@soiltest.com.np यहाँले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुनेछ भन्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।